हजुर जदौ नमस्कार सम्पूर्ण देश प्रदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूमा म रहडी मान्जोराको मिठो सम्झना छ सबैमा। जहाँ छौँ जहाँ छौँ हाँसी खुसी रह्या भन्ने कामनासँगै आज एउटा यो अनुरोध जसो पनि हो, आफूले हामीले एउटा गर्नुपर्ने हाम्रो अधिकार पनि भनौँ, गीत सङ्गीतको संरक्षण सबै साथीहरूलाई मेरो अनुरोध छ। हाम्रो नेपालमा अहिले कम्पिटिसन चलिरहेको छ, नेपाल आइडलको गीत सङ्गीतको कम्पिटिसन चलिरहेको छ। यही बेला हाम्रो सुदूरकी छोरी सन्ध्या जोशी ज्यू पनि यहीमा भाग लिएकी छिन् होइन, उनले पनि भाग लिएको छ। त्यही भएर उनलाई जिताउनको लागि हामी सबैले लागि पर्नु पऱ्यो, आफ्नो अमूल्य भोट दिइबाट जहीबाट जसरी हुने हो सबैले एकअर्कालाई जानकारी दिनु पऱ्यो भन्ने किसिमले मैले यो भिडियो सहित यसमा कसरी दिने तरिकासहित आफू पनि भोट दिइराखेको र यो दिने तरिका हजुरलाई पनि जानकारी गराउने कोसिस देखाएको छु। यो भिडियो प्रत्यक्ष देखिराख्नु होला। प्लिज सबैले कोसिस गरेर हाम्रो सुदूरकी चेली सन्ध्या जोशीको यो प्रतिभालाई सम्झिदिनु होला र सम्मानित ढङ्गले अगाडि बढाइदिनु होला, भोटिङ गरेर भन्नुपर्छ। यसरी गर्नुहोला, म देखाउनेछु। सबभन्दा पहिले तपाईँको यो मैले देशभन्दा परदेशमा रहेका साथीहरूलाई, परदेशमा रहेका दाजुभाइहरूलाई हो मेन है यो तरिका। सबभन्दा अगाडि तपाईँको यो प्ले स्टोरमा जानु होला, मोबाइलको एपमा गएर विदेशमा प्ले स्टोरमा यसरी गएपछि प्ले स्टोर ओपन गरिसकेपछि तपाईँको यहाँ टपमा गएपछि यता तपाईँको सर्च भन्नुहुन्छ होइन, सर्चमा तपाईँको NEPIL Nepal idol भनेर यो आउँछ सुरुमा, नेपाल आइडल भनेर यहाँ आएपछि यस्तो नेपाल आइडलको यो एप आउँछ। यो एप तपाईँको यसरी इन्स्टल गर्नु होला। इन्स्टल गरेर यो इन्स्टल डाउनलोड भइसकेपछि 13 MB को छ, यसरी डाउनलोड भइरहेको छ, देखिराख्नु भएको छ है। यो एप डाउनलोड भइसकेपछि यसबाट भोट दिने हो हामीले। परदेशमा रहेका, देशभन्दा बाहिर रहेका साथीभाइहरूले यो भोट दिने हो। यसैमा तपाईँलाई नेपालमा भएको साथीभाइहरूले पनि नम्बर दिइरहेको हुन्छ, यसरी भोटिङ गर्ने भन्ने उताबाट पनि छ। यसरी देख्नुभयो होला तपाईँले, यो नेपाल आइडल यो एप चाहिँ मेरो उसमा डाउनलोड भइसकेको छ। कम्प्लिट भइसकेपछि तपाईँको यहाँबाट यो अनइन्स्टल यो ओपन गर्नु होला। यसरी ओपन गरिसकेपछि यसरी खुल्छ Nepal Idol, welcome to official app of Nepal भनेर यसरी खुल्यो है। खुलिसकेपछि तपाईँको यहाँ खुल्दैछ, यो फेरि राम्रोसँग खुलिरहेको छैन अहिले है, खुल्दैछ। यसरी गर्नुहोला, ट्राई गर्न चाहन्छु। म यहाँबाट सिधै ब्याक गएर हाम्रो उता मेन ठाउँमै भएको ठाउँबाट यसरी लिन्छु। यहाँबाट यो नेपाल आइडल यसरी खुलिसकेपछि खुल्दैछ। इन्टरनेट कनेक्सनको अलिकति अभाव भयो भन्नाले अलिकति माफी चाहन्छु, ढिला हुँदैछ, तर म कोसिस गर्नेछु पक्का नै यसमा म तपाईँलाई देखाएरै छोड्नेछु र आफू पनि गर्ने कोसिस गर्दैछु है। यसरी खोल्दाखेरि यता खुल्छ कि, यता खुल्छ र यता तपाईँको भोटिङ गर्ने ठाउँ भनेर यता खुल्छ। यसरी खोल्नु होला, भोट गर्ने ठाउँ भनेर यता सुरुमै खुल्छ। अलि नेटको कमजोर हुनाले भएर चाहिँ यता यसरी ओपन गर्नु होला है। यता खोलेपछि नेटको कमजोरीले गर्दाखेरि ढिला भइरहेछ, हेरेर होला, पक्का नै हामी सक्सेस हुनेछौँ। नो कनेक्सन भनेर आयो, यो फ्याट्टै अरू ऊ जस्तो खुलिरहेको छैन कि अहिले यो, त्यही भएर अब खोलिरहेछ। यी अहिले चाहिँ खुल्छ भन्ने भयो, खोल्यो खोल्यो, खोल खोल भनेर भन्नुपर्छ है। त्यसपछि यता खोल्छ। यो फेरि म रिट्राई गर्दै गइरहेको छु। कोसिस गर्नेवाला कि कभी हार नहीं होती, कुरा बुझ्नु होला, कोसिस प्रयास गर्नुपर्छ। यी खुलिहाल्यो। भोटिङ now open एचो भ्यू कन्ट्याक्ट्स भनेर यहाँ आइसक्यो, हरियो उसमा लेख्यो है। साथीहरू यहाँ यसरी हो, यसमा गर्ने, यो हरियो लेखेको थियो ओके गर्ने हो है।
म पनि पहिलोचोटि गरिरहेको छु, एकचोटि पहिला पठाइसकेँ अर्को आइडीबाट। तपाईँको जति आइडी छ त्यहाँबाट 5वटा भोट गर्न सकिन्छ भन्ने छ। त्यसपछि 1 नम्बर, 2 नम्बर, 3 नम्बरमा यो हाम्रो सन्ध्या जोशी, हाम्रो छोरी, हाम्रो भनौँ है सुदूरपश्चिमको चेली हुन् सन्ध्या जोशी भनेर यी त्यस चौथो नम्बरमा छन्। यिनलाई चाहिँ तपाईँको ओके गर्ने यसरी है। ओके गरिसकेपछि अब यहाँ यिनीहरू फोटो खोलिसक्यो सन्ध्या जोशी भनेर। अनि तपाईँको तलतिर छ है, यहाँ तलतिर दुईटा ऊ अप्सन छ। एउटा चाहिँ यो मोबाइलबाट एसएमएस गर्ने voting type 14 and send to 35225 भनेर लेखेको छ। तपाईँको मेसेजबाट गर्न चाहेपछि 14 लेखेर सेन्ड गर्न सक्नुहुन्छ इनबक्समा गएर। तपाईँको लेखिसकेपछि 35225मा सेन्ड गर्न सक्नुहुन्छ, यसरी भोट दिन सक्नुहुन्छ। त्यसपछि तपाईँको यो दोस्रो नम्बरमा तपाईँको इन्टरनेसनल छ। इन्टरनेसनलमा यसरी ओके गर्दा हामीले चाहिँ विदेशमा हुने हुनाले यसरी चाहिँ खुल्छ। तपाईँको नाम फुल नेम भन्छ, यहाँ नाम हाल्नुपर्छ। मैले आफ्नो नाम हाल्दैछु है, MANBAHADUR Bahadur, अनि तपाईँको JORA हालिसकेपछि तपाईँको यहाँ इमेल एड्रेसमा छ। इमेल जुनसुकै पनि चल्छ होला। प्रायः जसो हामीहरूले अब मोबाइलमा, सबैको मोबाइलमा अहिले यो सफ्टवेयर डाउनलोड गर्नलाई जिमेलहरू राखेको हुन्छ। जिमेललै हाल्दा सजिलो होला, सबैसँग यही होला भन्ने आग्रह आशा छ है। अनि जिमेल MANBAHADUR Bahadur JORA@gmail.com छ। त्यसपछि कन्ट्री सिलेक्ट गर्नुपर्छ, तपाईँ कुन देशमा हुनुहुन्छ भनेर। यहाँ नाम डाइरेक्ट लेख्नु पनि मिल्छ, नत्र तलतिर सबै छ। म चाहिँ कतारमा भएको हुनाले यो कतार आयो, कतार देश सिलेक्ट गरेर अनि तपाईँको यता तलतिर आयो भोट 9 भनेर आएको छ नि, यता निलो अक्षरमा लेखेको, यता क्यान्सल छ है त। भोट यसमा ओके गरेर तपाईँको भोटिङ इन प्रोसिजर भइरहेको छ है। भोट मैले ओके गरिसकेको छु। International voting only upload for people reading Nepal, please your email address man BAHADUR JOR email. फेरि यसलाई ल देख्नुहोस्, यो यसरी गर्ने तरिका हो। यो भोट भयो, सक्सेस भनेर आयो, तपाईँले दिइसक्नुभयो, राम्रो भोट दिइसक्नुभयो भनेर यहाँ तपाईँको आइसकेको छ है। त्यसपछि तपाईँको फेरि 5वटी दिन पाइन्छ भन्ने जानकारी छ। मैले एकचोटि अगाडि दिइसकेको छु, अहिले फेरि भयो। यसरी तपाईँ दिँदै जानुहोला। एउटा इमेल आइडीबाट 5वटीसम्म दिइसकेपछि यहाँ तपाईँको पछि गर्दाखेरि यसो यसो तपाईँको अब दिनु मिल्दैन भनेर पनि मेसेज आउँछ है। यसरी गर्दाखेरि फेरि यसरी दिँदै जाँदाखेरि तपाईँको भोट दिने तरिका हो यो। यसरी भोट गर्दै जानुहोला। सबैलाई अनुरोध छ मेरो, अवश्य नै यो भिडियो, यो तरिका हेरेर तपाईँलाई केही जानकारी भयो होला भन्ने आशा छ। एउटा इमेल आइडीबाट नाम, फुल नाम हाल्नुहोला, इमेल एड्रेसमा हालेको नाम, त्यसपछि तपाईँको तलतिर नाम, इमेल एड्रेस हालेर तपाईँको यहाँबाट भोटिङ यसरी गर्दै जानुहोला। यसरी तपाईँ दिन सक्नुहुन्छ भन्ने आशा छ। धन्यवाद। अहिलेलाई छुट्टिन अनुमति चाहन्छु। फेरि पनि कुनै साथीहरूलाई त्यसको जानकारी छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ इमेलमा, तपाईँको यो मेरो फेसबुकमा अहिले भोलि बिहान 8 बजेसम्म छ। गर्नुहोला प्लिज, आफ्नो गाउँठाउँको सङ्गीतको संरक्षण है त। धन्यवाद, अहिलेलाई छुट्टिन्छु।